बाइक साइक पनि छैन होइन, किनेको अब त्यही भएर यस्तै छ। हिँड्दैछौँ अनि कहाँ पुगिन्छ भन्दा नि अब सैलुनमै पुग्ने हो कुरो त। ल धेरै सङ्घर्षपछि।
भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई एउटा कुरा भन्न चाहे, यदि तपाईँ पनि सैलुन सम्बन्धी तालिम अथवा ट्रेनिङ लिने सोचमा हुनुहुन्छ अथवा सोच गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रै बिर्तामोडमा रहेको क्लिपर्स मेन्स सैलुनमा तपाईँहरू जान सक्नुहुनेछ। त्यहाँ चाहिँ विभिन्न सुपथ मूल्यमा चाहिँ सैलुन सम्बन्धी ट्रेनिङ अथवा तालिमहरू चाहिँ दिइरहेको छ र तपाईँ त्यहाँ गएर आफ्नो इच्छा लागे अनुसारको तालिमहरू लिन सक्नुहुनेछ। र आफ्नो हेयर स्टाइल, आफ्नो तरिकाको हेयर स्टाइल कटाउन चाहनुहुन्छ भने त्यो सैलुनमा गएर तपाईँहरूले कटाउन सक्नुहुनेछ। मैले लोकेसन दिएको छु।
हेलो एन्ड नमस्ते सबैलाई, अर्को एपिसोडमा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागतम छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ यसो हामी चाहिँ बाहिर अब यो कपाल देख्दै हुनुहुन्छ, यसलाई चाहिँ छोट्याउने भन्ने कुरा आयो है। अनि हामी चाहिँ निकै तल भद्रपुर रोड जानेछौँ। अनि आज चाहिँ यसो भ्लग गराइदिउँ न भन्ने सोच आयो। ल अब मलाई कस्तो छ, अब यो चाहिँ चेन्ज हुनेवाला छ, यो चाहिँ अब चट्टै काटेर होइन, कटिङ सटिङ पनि हामीले देखाउनेछौँ। अनि ल त्यही हो, साई भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल हामी चाहिँ जानेछौँ। सर चाहिँ उहाँ नै हो कपाल चाहिँ काट्ने भन्दा नि उहाँले चाहिँ अहिले चाहिँ स्किल सिक्दै गरेको हो। अनि उहाँको चाहिँ सैलुनमा ट्रेनिङ लिन्छ क्या, कति एक दुई महिना भइसक्यो होला। अनि यसो साथी साथी हो कि अनि साथीलाई सहयोग गर न भन्ने कुरो हो। अनि काट्न चाहिँ फ्रीमा काटिदिने हो उहाँले होइन। अनि त्यही भएर हामी चाहिँ टक्कसँग लगाएर अब जाँदैछौँ हिँड्दैछौँ। अनि कहाँ पुगिन्छ भन्दा नि अब सैलुनमै पुग्ने हो कुरो त। ल अनि यो खास चाहिँ कपाल चाहिँ नकाट्नु भनेको मैले पनि, किनकि अब कलेज हो होइन, ब्याचलर हो। अहिले चाहिँ अब प्लस टूदेखिको त सरहरूले पनि यताउता के भन्दैन नि त, तर के भयो भने अलिकति काट्ने कुरा आयो क्या। कपाल सपाल चाहिँ अब खासै नकाट्दै राम्रो हो, अब पाल्दाखेरि यसो होइन सो हुन्छ, तर हामी चाहिँ अलिकति इमान्दारी भएको कारणले कपाल चाहिँ चट्ट लगाएर काटिहाल्छौँ, केही छैन। ल त्यस्तो त्यस्तै हो कुराहरू होइन। अनि अर्को कुरा भनेको अब तपाईँहरूलाई हामीले यसरी भिडियो गराएर देखाइरहेको छौँ, भिडियो हेरिदिनु होला अब, किनकि अब सुरु सुरुमा खासै केही बोल्नु नै आउँदैन, अनि यसो रमाइलोको लागि पनि गराउँदैछु, भ्लग स्लग गराइदिउँ न भन्ने कुरा आयो। हुन चाहिँ अब मैले यो के गराएको जस्तो बाटोमा हिँड्दा पनि। ल ठिक छ, सबैले सपोर्ट गरौँ, भिडियोलाई अन्तिमसम्म हेरौँ। नयाँ हुनुहुन्छ भने यसो टक्क लगाएर सब्सक्राइब गरिदिउँ, पैसा लाग्दैन है। ल बाटो चाहिँ यहाँ अहिले चाहिँ हामी बाटोमा छौँ, निकै टाढै छ क्या यो चाहिँ सैलुन, तल भद्रपुर हो, मुक्तिचोकदेखि कटेर जानुपर्छ। बिर्तामोड नहुनेहरूलाई तपाईँहरूलाई थाहा छ। अनि अलिकति समय लाग्छ, हामी चाहिँ हिँड्दै, बाइक साइक पनि छैन होइन, किनेको अब त्यही भएर यस्तै छ। ल के चक्लेट खाने? कुन खाने भन न?
यताको।
यो यो ल मैले चक्लेट पनि दिइसकेको छु होइन।
यताको।
आज उसको चाहिँ रोज चाहिँ यही हुन्छ, किनकि अब उसले चाहिँ अब सिक्दै गरेको कारण चाहिँ अलिकति फ्रीमा काट्ने कुरा हो। ल हामी चाहिँ अब यो चक्लेट खाएर अब खाँदै यसलाई चबाउँदै जानेछौँ, किनकि यसो टाइम पास गर्नु पऱ्यो नि त होइन। अनि खाएर यो चक्लेटको खोल चाहिँ डस्टबिनमा हाल्नु होला, किनकि हामीले अब वातावरणलाई सफा राख्नुपर्छ, पढेको कुराहरूलाई अलिकति व्यवहारमा उतारौँ होइन। त्यही हो। आज यो कपाल काट्छु म, माया पनि लाग्दैछ हुन चाहिँ अब यस्तो कपाल यो के होइन, के दुई शब्द बोल्नु न त तपाईँ पनि। हामी चाहिँ यो मुक्ति चोक आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ हामी बाटो क्रस गरेर उता पुरानो भद्रपुर रोड जानुपर्ने हुन्छ। टक्क लगाएर गाडीहरूको जामहरू देख्न सकिन्छ। यो चाहिँ मेन रोड हो क्या, महेन्द्र राजमार्ग, नेपालको हाइएस्ट टप रोड हो। त्यसैले अब हामी चाहिँ टक्क यहाँ जेब्रा क्रस छ, हामी चाहिँ सधैँ जेब्रा क्रसबाट बाटो काट्छौँ। अनि प्यारिस सेल पनि लागिरहेको रहेछ। अब हामी जेब्रा क्रसबाट बाटो काट्छौँ। चाहिँ आधी बाटो लगभग आइपुग्यौँ होला मुक्ति चोक कटेर। अनि हामी चाहिँ भद्रपुर स्ट्यान्ड चाहिँ अलिक तलतिर हो, पुग्न आँटियो। त्यहाँदेखि अझै तलतिर हो क्या, निकै टाढै छ। गाडीहरू कुदिरहेको छ, आवाज कस्तो डिस्ट्र्याक्ट सुनिरहेको होला, केही छैन। अब हामी जाँदैछौँ, छिटै पुग्छौँ। यसो अनि राम्रै राम्रै पनि देखियो बाटोमा होइन। तर हामी सोझो हो एकदमै, त्यस्तो कुनै अब हाम्रो त्यस्तो नेगेटिभ थिङहरू छैन। अनि तपाईँहरूलाई चाहिँ देखाउन पाइनँ किनकि म त्यस्तो अरूको चरित्रमाथि उयो गर्दिनँ होइन, नभए म देखाउनु सक्थेँ। त्यही भएर ल हामी चाहिँ पुग्न आँट्यौँ। सो तपाईँहरूलाई के के हामी भिडियोमा देखाउनेछौँ, हामी के गर्नेछौँ भनेर होइन गरेर। ल क्यामेराम्यानलाई अलिक झ्याउ भइसक्यो होला। ल
कपाल काट्नु लाउनु पर्यो
यहाँ पर कलेजको आइरहेको रहेछ मान्छे होइन, यहाँ चाहिँ जापानिज पढ्ने मान्छे गएछ।
भनेर अब म पनि घर जानुको लागि
मैले बुक देखिसकेँ होइन, आरिगातो गोजाइमासहरू लेखेको थियो। ल अनि हाम्रो चाहिँ कलेज सलेज छुट्टी भइसकेको छ कि, अब हाम्रो 6 बजीदेखि लाग्छ होला। के भयो भने मैले नजारा देखाइदिएँ नि तपाईँहरूलाई, राम्रो राम्रो यसो कलेज गर्ल्सहरूको होइन।
ऊ पर ऊ पर।
कहाँ त्यो त के अरे दिनमा पनि ब्राइटनेस फुल अन गरेर हेर्ने खालको छ त अनुहार। त्यति साह्रो नभनौँ किनकि सबैलाई गडले क्रिएट गरेको हो, हामीले कसैलाई केही भन्नु हुँदैन होइन। यो चाहिँ बिजुली अफिस छ, तर यो मासु। अनि हामी चाहिँ अब साइकलहरू देख्छौँ है, अनि भ्लग गर्दै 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 पुग्न आँटियो। अगाडि ऊ कपाल पनि आइरहेको छ, जोडी कुन हो थाहा भएन त्यो। अनि हामी चाहिँ पुग्न आँट्यो। अब पुगेर चाहिँ कटसट हान्नुपर्छ टक्क लगाएर होइन। सो अहिले चाहिँ हामी चाहिँ सैलुनदेखि पुगेर होइन कपाल सपाल देखिसक्नु भयो होला यसरी काटेको, अनि केही परिवर्तन सरिवर्तन आयो होला है। अब चाहिँ हामी चाहिँ भिडियो आजको लागि चाहिँ यति नै हो। भ्लग हामीले गरायो होइन, के कस्तो भयो होला बिचमा यताउता उयो भयो होला, अनि टक्क तपाईँले हेरिदिनु भयो होला, केही छैन। अब चाहिँ हामी चाहिँ घर आइपुग्यौँ, हामी त्यहाँ नजिकै हो। अनि टक्क लगाएर अब चाहिँ भिडियोलाई हामी अन्त्य गर्नेछौँ। सो भिडियोमा के कस्तो भयो होला, नराम्रो भुल त्रुटि के छ यसो लेखिदिनु होला होइन। सो अनि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। त्यति बेरको लागि अहिलेलाई भने चाहिँ हामी सी you again भन्दै यसो नयाँ हुनुहुन्छ भने बेल आइकनलाई चेक गर्नुहोस्, सब्सक्राइब गरेर जोडिनुहोस् हामीसँग। अनि नयाँ हुनुहुन्छ भने यसो बेल आइकनलाई चेक गर्नुहोस्। ल हामी अर्को भ्लगमा भेट्नेछौँ। ल शान्त रहनु, सुख रहनु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु। ओके ल हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ।